नमन सबैमा। आदरणीय स्रष्टा, द्रष्टा एवं श्रोतागणहरू सबैलाई मेरो तर्फबाट मेरो च्यानलमा हार्दिक स्वागत अभिवादन गर्न चाहन्छु। आज म यो बसाइमा ढिलो नगरी एउटा कविता प्रस्तुत गर्न लागेको छु। कविताको शीर्षक छ मेरो लेखनी। मेरो लेखनी यो गद्यात्मक कविता हो। यो मैले लेखेको समय मे 18 सन् 2024 मा मैले लेखेको थिएँ। यो कविता म प्रस्तुत गर्न लागेको छु। मेरो लेखनी। मेरो लेखनी मेरो गोजीको शोभा बन्छ कहिले। मेरो लेखनी मेरो गोजीको शोभा बन्छ कहिले। मेरो कोठाको एउटा कुनामा रहेको टेबलमाथि सुतिरहन्छ कहिले। मेरो कोठाको कुनामा रहेको यो टेबलमाथि सुतिरहन्छ कहिले। मलाई समाजमा बस्न सक्ने बनाउन यसले, मलाई समाजमा बस्न सक्ने बनाउन उसले कति मसीदानीको मसी पिउँदै ओकल्यो होला। मलाई समाजमा बस्न सक्ने बनाउन उसले कति मसीदानीको मसी पिउँदै उकल्यो होला। कहिले एक्लै कहिले सँगसँगै कति विरह बोल्यो होला। कहिले एक्लै त कहिले सँगसँगै कति विरह बोल्यो होला मेरो लेखनी। देख्नलाई फगत एउटा लेखनी न हो, देख्नलाई फगत एउटा लेखनी न हो। काठको फलेकको धुलौटो पाटीमा अक्षर कुद्ने, काठको फलेकको धुलौटो पाटीमा अक्षर कुद्न डिकोबाट सुरु भएर आधुनिक कम्प्युटरसम्मको, डिकोबाट सुरु भएर आधुनिक कम्प्युटरसम्मको बाँसका खपटा भोजपत्रमा लेख्ने बाँसका झिक्रे कलमदेखि, बाँसका खपटा र भोजपत्रमा लेख्ने बाँसका झिक्रे कलमदेखि आधुनिक कम्प्युटर, आइप्याड, मोबाइल आदिका स्क्रिनमा सम्म लेखेर पोख्त भएको, आधुनिक कम्प्युटर, आइप्याड, मोबाइल आदिका स्क्रिनसम्म लेखेर पोख्त भएको, पुस्तौं पुस्ता बिताएको, पुस्तौं पुस्ता बिताएको त्यही फुच्चे लेखनी, पुस्तौं पुस्ता बिताएको त्यही फुच्चे लेखनी एउटा लेखकको शिरको शिरपोस हो, एउटा लेखकको शिरको शिरपोस हो, एउटा विद्वानका विद्वताको औजार हो, एउटा विद्वानको विद्वताको औजार हो, एउटा शासकको सफलताको गतिलो श्रीपेच हो, एउटा शासकको गतिलो सफलताको श्रीपेच हो, एउटा काव्यकारको महाकाव्य जन्म दिने आमा हो मेरो लेखनी। एउटा शासकको सफलताको गतिलो श्रीपेच हो, एउटा कलाकार काव्यकारको महाकाव्य जन्म दिने आमा हो मेरो लेखनी। एउटा सानो लेखनी मात्रै त हो, एउटा सानो लेखनी मात्रै त हो, तर त्यही नपत्याउँदो फुच्चे लेखनी नै त हो। तर यही नपत्याउँदो फुच्चे लेखनीले नै त हो मान्छेलाई स्वाधीनता र स्वतन्त्रता चिनायो। यही नपत्याउँदो फुच्चे लेखनीले नै त हो मान्छेलाई स्वाधीनता र स्वतन्त्रता चिनायो। राष्ट्र राष्ट्रियताको महत्व र भूगोलको सीमाको अर्थ चिनायो। राष्ट्र राष्ट्रियताको महत्व र भूगोलको सीमाको अर्थ चिनायो। बलभद्रलाई हतियार बोक्न सिकायो, इन्कलाब बोल्न सिकायो। बलभद्रलाई हतियार बोक्न सिकायो, इन्कलाब बोल्न सिकायो। बीपी र मदन जस्ता नेता जन्मायो, परिवारवाद सखाप पार्यो। बीपी र मदन जस्ता नेता जन्मायो, परिवारवाद सखाप पार्यो। आचार्य सम देवकोटा र घिमिरेहरू यही लेखनीले पायो। आचार्य सम देवकोटा र घिमिरेहरू यही लेखनीले पायो। जब मान्छे असमयमा निदायो, बिउझाउन यसैले बिगुल फुक्यो। जब मान्छे असमयमै निदायो, बिउझाउन यही फुच्चे लेखनीले बिगुल फुक्यो। लेखनी लेखनी नवरसको समुद्र बगाउन सक्छ। यो लेखनी नवरसको समुद्र बगाउन सक्छ। लेखनी ताल र सुरबाट सचेत र अचेत बनाउन सक्छ। लेखनी ताल र सुरबाट सचेत र अचेत बनाउन सक्छ। लेखनी सयौं फूलहरूको साझा फूलबारी सजाउन सक्छ। लेखनी सयौं फूलहरूको साझा फूलबारी सजाउन सक्छ। लेखनी इन्द्रेणीको रंगीन आकाश उठाउन सक्छ। लेखनी इन्द्रेणीको रंगीन आकाश उठाउन सक्छ। लेखनी जुनकिरी झैं सानो पिलिक पिलिक बल्छ। लेखनी जुनकिरी झैं सानो पिलिक पिलिक बल्छ, तर संसार नै उजिल्याउने गरी झलमल्ल उज्यालो छर्न सक्छ। तर अँध्यारिएको संसार उजिल्याउने गरी झलमल्ल उज्यालो छर्न सक्छ। लेखनीलाई केही नठान्नेहरू, हे लेखनीलाई केही नठान्नेहरू, बलात् लेखनी ठिगुर्याउन खोज्नेहरू, हे लेखनीलाई केही नठान्नेहरू, बलात् लेखनीलाई ठिगुर्याउन खोज्नेहरू, लेखनीको आवाज कैँचीले कटक्क काट्न खोज्नेहरू, लेखनीको आवाज कैँचीले कटक्क काट्न खोज्नेहरू, नगदै बालीको खुला बजारमा लेखनी बेच्न खोज्नेहरू, नगदे बालीको खुल्ला बजारमा लेखनी बेच्न खोज्नेहरू, सिन्डिकेट खोलेर विवेक बेच्न पालो पर्खाउन खोज्नेहरू, सिन्डिकेट खोलेर विवेक बेच्न पालो पर्खाउन खोज्नेहरू, लेखनीको इमानलाई व्यवसायको पुँजी बनाएर बिक्री गर्नेहरू, लेखनीको इमानलाई व्यवसायको पुँजी बनाएर बिक्री गर्नेहरू, तिमी एकपटक आँखा चिम्लेर विचार गरिहेर। तिमी एकपटक मात्र आँखा चिम्लेर विचार गरिहेर, लेखनी प्रति तिम्रो व्यवहार कतिको न्यायपूर्ण थियो। लेखनी प्रति तिम्रो व्यवहार कति न्यायपूर्ण थियो। जता मादल बज्छ उतै चरी थैथै गरेको भए, जता मादल बज्छ उतै चरी थैथै गरेको भए, तिम्रो स्तुति गान लेख्न मेरो लेखनी निहुराएको भए, तिम्रो स्तुति गान लेख्न मेरो लेखनी निहुराएको भए, फैलाइएका भ्रमहरूका समर्थनमा लेखेको भए, फैलाइएका भ्रमहरूको समर्थनमा लेखेको भए, मेरो लेखनीको पछि परेकाहरूको पीडा नदेखेको भए, मेरा लेखनीले पछि परेकाहरूको पीडा नदेखेको भए, आज मेरो बास पनि कुनै भव्य महलमा हुने थियो होला। आज मेरो बास पनि कुनै भव्य महलमा हुने थियो होला। आज मेरो बास पनि कुनै भव्य महलमा हुने थियो होला। ढुक्के हुक्के ढोके बैठकेहरूको माझमा उकुस मुकुस बाँच्थे होला। हुक्के ढोके बैठकेहरूको माझमा उकुस मुकुस बाँच्थे होला। लेखनीले चाप्लुसहरूको चाकडी र चम्चागिरी गरेको भए, लेखनीले चाप्लुसहरूको चाकडी र चम्चागिरी गरेको भए, सत्ताको नक्कली चास्नीको लोभ गरेर दलाली गरेको भए, लेखनीले चाप्लुसहरूको चाकडी र चम्चागिरी गरेको भए, सत्ताको नक्कली चास्नीको लोभ गरेर दलाली गरेको भए, मेरा आश्वासनको फोस्रो खेती सप्रिएको हुने थियो होला। मेरा आश्वासनको फोस्रो खेती सप्रिएको हुने थियो होला। आज मेरो रबाब छोटे महाराज भन्दा कम हुँदैन थियो होला। आज मेरो रबाब छोटे महाराज भन्दा कम हुँदैन थियो होला। मेरो लेखनी मेरो गोजीको शोभा हो। मेरो कोठाको एउटा कुनामा रहेको टेबलमाथि सुतिरहन्छ कहिले। मलाई समाजमा बस्न सक्ने बनाउन उसले कति मसीदानी को मसी पिउँदै उक्ल्यो होला, कहिले एक्लै कहिले सँगसँगै कति विरह बोल्यो होला, कति विरह बोल्यो होला मेरो लेखनी, मेरो लेखनी। नमन, धन्यवाद। यहाँलाई यो कविता कस्तो लाग्यो? यदि यो कविता प्रति कुनै प्रतिक्रिया व्यक्त गर्ने विचार भए कमेन्ट सेक्सनमा, यो च्यानलको कमेन्ट सेक्सनमा यहाँले आफ्नो प्रतिक्रिया राख्न सक्नुहुनेछ। धन्यवाद।